किनभने हामी पनि घरमा कसै कुनै बच्चाको जन्म भयो भने मुख देखाइ गर्छौँ, हेर्छौँ है, यसो केही द्रव्य आदि यसो दिन्छौँ, कपडा आदि दिन्छौँ, वस्त्र आदि भेट गर्छौँ। यस्तै प्रकारले त्यो पुतनाले पनि भन्दैछ मक्ख पारी यशोदा मैयालाई, यशोदा मैया मक्ख हुनुभयो, को त्यहाँ कोठामा सुताएको छ, पोखरामा सुताएको छ, त्यहाँबाट गएर हेर भनेपछि पुतना त्यतै गयो। त्यतै गई पुतना छेउमा छेउमा गइसकेपछि मैया मैया म एकछिन बोकौँ भन्यो। ठिकै छ, बोक न बोक के हुन्छ र, बोक्दैमा के हुन्छ र, बोकिहाल। हामीलाई पनि कहिलेकाहीँ बच्चा जन्मिएपछि घरमा कतै सुताएको छ भने पनि डर लाग्छ नि, लाग्छ कि लाग्दैन हौ? केहीले टोकिदियो कि, कसैले लगिदियो कि, केही भइहाल्यो कि, एकछिन पनि छोड्न मन लाग्दैन नि त, त्यस्तै भाव आउँछ नि। अनि पछि ठुलो हुँदै हुर्किँदै गएपछि चाहिँ त्यो भाव हराउँदै जान्छ। आज यशोदा मैयालाई त्यस्तै भइरहेको छ, कता लान्छ होला यसले भन्ने सोच्दै हुनुहुन्छ। यशोदा मैयालाई फेरि भन्यो, मैया मैले बोक्न त बोकेँ, ऊ त फलैस्यामा गएर बसौँ भन्दा ल बस। त्यहाँ गइसकेपछि भगवान त आँखा चिम्लिरहनु भएको छ, हेर्नुहुन्न त। विबोध्यतां बालकमारिकाग्रहं चराचरात्मा सन्निमीलिते क्षण अनन्तमारोपयङ्गमन्तकं यथोरगं सोक्तमभूतिरजुनी। भगवान आँखा चिम्लिरहनु भएको छ। किन चिम्लिनु भयो भने सन्त महन्तहरूको धेरै तर्क रहेको छ यसमा। प्रीतिर्नयनयोगत। पहिलो कुरो त भगवानलाई जसले नजरमा नजर मिलायो भने प्रीति हुन्छ। हेर्नुहोस्, यो त कुदृष्टि राखेर अपराध सोचेर भगवानलाई मार्छु भनेर गएकी छ। अब यो मसँग प्रीति भयो भने यसले त आफ्नो रूप छोड्छ अनि मेरै भक्त भइहाल्छ, यसलाई सजाय दिन पाइँदैन, सजाय दिएर चाहिँ मोक्ष दिने हो नि त भनेर एउटा तर्क रह्यो। अर्को तर्क छ, म भर्खर भर्खर जन्म भएको छु, मेरो विष पिउने काम होइन, भगवान शिव शङ्करको काम हो, अब म सक्दिनँ, म पिउँदिनँ, भगवान शङ्करले नि पिउनुपर्छ भनेर ध्यान गर्नुभयो। अर्को तर्क गर्दै गर्दा भगवान त शत्रु नाश गर्नुहुन्छ। भगवानले यदि नजर पर्ने बित्तिकै नष्ट भइहाल्छन् नि है, शत्रुहरू त्यस्ता राक्षसीहरू आयो भने त नष्ट भइहाल्छन्। त्यो भएको हुनाले अब स्तनपान नगरिकनै यो मर्छे, बरु स्तनपान गराउनको लागि पनि यसलाई एउटा सुअवसर प्रदान गर्नु पर्यो। अहो बकीयं स्तनकालकूटं जिघांसया पाययदप्यसद्भि। यो राक्षसी पुतना मलाई मार्न भनेर आएकी छ, तर स्तनपान गराउँछु भन्दैछ। यसलाई म माताको लोक प्रदान गर्नु छ अनि अहिले नै यसलाई नष्ट गरेर हुन्छ, मारेर हुन्छ, त्यही भनेर भगवान आँखा चिम्लिनु भयो। यसरी हुँदै गर्दा उसले त आएर स्तनपान गराउन थाले। भगवान पनि आँखा चिम्लिनु भएको छ, स्तनपान गरिरहनु भयो। तस्मिन् स्तनं दुर्जर वीर्यमुल्बणं घोराङ्कमादाय शिशोर्दधावत गाढं कराभ्यां भगवान प्रपीड्यत प्राणै समं रोष समन्वितो पिबत्। पहिला त भगवानले दुध पान गर्नुभयो, त्यसपछि विष पान गर्नुभयो, त्यसपछि प्राणै पान गर्न थाल्नुभयो। छटपटाउन थाल्यो, अरे छोड छोड। सा मुञ्च मुञ्चलामिति प्रवासिनी निष्पीड्यमानाखिल जीव मर्मणि। मुञ्च मुञ्च छोड छोड भन्न थाल्यो। भगवान के भन्दै हुनुहुन्छ? हे पुतना, म समात्दै समात्दिन, समातेपछि छोड्दै छोड्दिन भन्दै हुनुहुन्छ। पुतनाले अब त विचित्र स्वरूप देखाउँदै गई। हेर्नुहोस्, मान्छे अप्ठ्यारो परेको बेलामा मान्छेले आफ्नो स्वरूप चेन्ज गर्छ, परिवर्तन गर्छ। हामी कहिलेकाहीँ सभा समारोहमा बस्दै गर्दा विनम्र भएर बोल्छौँ अनि कसैले हप्काइदियो भने के मानिसहरूले भनिहाल्छौँ होइन, आफ्नो स्वभावमा आइहाल्छौँ। पुतना पनि सुन्दरी थिए, आफ्नो स्वभाव आफ्नो रूप लुकाएकी थिए। आज अप्ठ्यारो परिस्थिति परेपछि आफ्नो स्वभाव देखाइहाल्यो। त्यही भएर हामी जस्तो छौँ त्यस्तै हुनुपर्छ।
मनस्येकं वचस्येकं कर्मस्येकं महात्मन। हेर्नुहोस्, आफ्नो स्वभाव कहिल्यै छोड्नु हुँदैन। जस्तै मैले अघि धर्म भन्दै थिएँ नि 10 लक्षण, त्यो 10 लक्षण कहिल्यै छोड्नु हुँदैन, जस्तै अप्ठ्यारो परिस्थिति आइपरे पनि।